म तपाईँलाई एउटा प्रश्न गर्छु, यो देश कसको हो? तपाईँलाई प्रश्न गर्छु, एक दुईवटा उत्तर दिनु।
जनताको हो,
जनताको हो। सुकुम्बासी जनता हो कि होइन? उत्तर आएन।
जनता हुन् सुकुम्बासी, उनीहरूलाई त्यही भएर त व्यवस्थापन गर्दैछ त सरकारले।
हो हो। अनि सुकुम्बासीलाई चाहिँ सुन्नु न, सुकुम्बासीलाई चाहिँ सरकारी जग्गा भनेर किन उठाएको? यो देश कसको हो भन्दा जनताको भन्नुभयो। अनि सुकुम्बासी जनता हो कि होइन?
जनताको हो, नेपालीहरूको हो,
सुकुम्बासी जनता हो कि होइन? जनता हो कि होइन सुकुम्बासी?
जनताले बनाएका।
हो। त्यही जनताले बनाएको अभिभावकले त्यही जनताको देशमा बसेको जनतालाई नै होइन गलहत्याएर निकाल्नु है, आज आउँदैछु भोलि चाहिँ 24 घन्टाभित्र खाली गर, के अरे तपाईँको चाहिँ नत्र भनेदेखि हाम्रो डोजरले हानिदिन्छौँ भन्ने हिसाबले आतङ्कित गर्न पाउँछ? को हो त्यो त्यसो गर्ने? हामी पनि जनताले अनुमोदित गरेको सांसद, हामी पनि तपाईँको चाहिँ के अरे जनताले पठाएको प्रतिनिधि, अनि हामीले दिएको एडभाइस नमान्ने है, मै ठुलो हो भनेर हिँड्ने। भदौ 23 र 24 के भयो? त्यस्तै त्यस्तै घटना भएको होइन त्यो, नसुन्ने केही नगर्ने आफ्नै हिसाबले चल्ने भएको कारणले त्यो खालको दुर्घटना फेरि निम्ताउने हो त नेपालमा।
बालेन्द्र शाहको ठाउँमा अरू कोही व्यक्ति प्रधानमन्त्री भएको भए पनि हर्कसाम्पाङले यसरी नै बोल्नुहुन्थ्यो, यही नै गर्नुहुन्थ्यो।
यस्तै हो, यही हो। मेरो बाउ नै प्रधानमन्त्री भए पनि म प्रतिपक्षी दलको नेता भएको भए यतिकै हो, अझै भन्दा कडा होला। त्यो प्रधानमन्त्री भनेको कसैको चाहिँ नि बिहे होइन के होइन, हिजो अर्को मान्छे थियो, आज अर्को छ, भोलि अर्को आउला होइन।
बालेन शाहको व्यक्तित्व देखेर चाहिँ तपाईँ लोभिनुहुन्छ अरे होइन?
किन लोभिन्नु? No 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 no, त्यस्तो त्यो तपाईँ
उहाँको T shirt, pant, coat लाएर ट्याक्क उहाँको व्यक्तित्व छ नि। अनि हर्कसाम्पाङ चाहिँ जिपर पनि लाउनु बिर्सिने, प्यान्टको फास्नर पनि लाउनु बिर्सिनु भयो, सञ्जालमा
no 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 no, त्यो यस्तो त्यो त लगाएकै हो, तर त्यो प्यान्ट चाहिँ नै अलिकति पुरानो थियो, त्यसले गर्दा त्यो त्यतातिर किन घुमिहिँड्ने भनेर त्यो पत्रकारहरू जो जस्तो निकाल्यो नि उनीहरूलाई फेरि एकचोटि खिच्न आए त हुन्थ्यो भनेको मैले त्यो लगाएर देखाउँथेँ भनेर क्या, लगाउँदा लगाएको हो कि होइन रहेछ भनेर।
जिपर लगाउन बिर्सिएको,
भन्दा हुन्छ, भन्दा हुन्छ होइन, भन्दा हुन्छ, फरक पार्दैन, के फरक पार्छ?
तपाईँलाई त्यसले केही फरक पार्दैन।
योग्यताको आधारहरू थुप्रै हुन्छ। योग्यताकै कुरा, कार्यक्षमताकै कुरा गर्दा चाहिँ मैले उदाहरण लिने गरेको कुरा क्या, इलाका प्रहरी कार्यालयमा एकजना इन्सपेक्टर हुन्छ, ऊ दबङ टाइपको हुन्छ, सिङ्गम टाइपको हुन्छ, सिङ्गम जस्तो छ, दबङ जस्तो छ, ए अपराधीलाई कडा झ्याप गरिहाल्छ, एकदम राम्रो छ, कसैसँग विभेद पनि गर्दैन, नियम कानुनलाई परिपालना गराउँछ भनेर डाइरेक्ट टिपेर लिएर आइजिपी बनाइदिनु त भोलि मैले तपाईँले मिल्छ? 4देखि एकैचोटि उठाएर एकभन्दा माथि लान सकिन्छ भने इन्सपेक्टरलाई सिधै माथि लगेर आइजिपी बनाउनु
बालेन शाह र हर्कसाम्पाङ बिच चाहिँ जहिले पनि टसल हुने होइन, एक आपसमा पोल खोलाखोल हुने यस्तो अवस्था किन छ?
त्यस्तो होइन हौ। तपाईँहरूले त्यस्तो होइन, तपाईँहरूले बुझ्नुपर्ने के छ भने नि, एउटा बाइकमा एक्सेलरेटर मात्रै हुँदैन, ब्रेक पनि हुन्छ। उहाँ एक्सेलरेटर हो भने म चाहिँ ब्रेक हो क्या। एक्सेलरेटर मात्रै दबाएर हुन्छ, दुर्घटना हुन्छ नि त। त्यसले गर्दाखेरि सरकार चाहिँ दुर्घटित नहोस् भन्न खातिर प्रतिपक्षको एउटा जिम्मेवार व्यक्तिले सरकारले गर्दै गरेको गतिविधि के हुन्, कता हुन् भन्ने हिसाबले
सरकारले त बेला बेलामा क्लच पनि समात्छ नि त, फेरि क्लच पनि दबाउनु पर्यो।
क्लच पनि समात्छ, क्लच अरू अरू होला होइन, क्लच अरू अरू होला, हामी चाहिँ ब्रेक मेकानिजम हो। सो भएको कारणले गर्दाखेरि हामीले सरकारको गतिलाई होइन अनियन्त्रित हुन दिँदैनौँ। प्रश्नहरू मार्फत, सुझावहरू मार्फत हामी उहाँहरूलाई चाहिँ नि चेक एन्ड ब्यालेन्स गरिरहेको हुन्छ।
तपाईँ पनि धरान उपमहानगरपालिकाको मेयर हुँदाखेरि चाहिँ सुकुम्बासी बस्ती व्यवस्थापन गर्नलाई डोजर चलाउन खोजेको त हो रहेछ नि होइन?
तर अर्काको घर त्यसरी तपाईँलाई मैले भनौँ 72 सालदेखि रोकेर राखेको थियो नगरपालिकाले, सबैलाई नम्बर दिने मान्छे हो म, सुकुम्बासी बस्तीमा घर नम्बर दिने मान्छे। कुन चाहिँ घर कुन चाहिँ बस्तीमा कहिले कुन मितिमा तपाईँलाई थाहा छ? त्यो छैन। एउटा कुरा निकाल्नुहुन्छ जहिले त्यो तपाईँको चाहिँ नि खेल मैदानको बिचमा एकजना मान्छेले दादागिरी देखाउँदै, सुन्नु न, त्यो त दुईटा कुरा म अहिले आइहालेँ।
त्यहाँ महिलाले रुवाबासी गरिराखेको विषय नै आएको थियो नि त।
खेल मैदानको बिचमा दादागिरी देखाएर, रातभरि खुकुरी देखाएर, हाम्रो नगर प्रहरीहरूलाई तपाईँको चाहिँ हक्की र दक्की गरेर राति राति बनाएर चाहिँ बस्न आँटेको घर थियो, त्यसलाई चाहिँ मैले हटाएकै हो। किनभने म एउटा चाहिँ राज्यको प्रतिनिधि होइन, जनताले चुनेको एउटा चाहिँ भनौँ न नगर प्रमुख भइसकेपछि नगरपालिका भन्नुको त स्थानीय सरकारलाई नै त्यत्रो हेपेर होइन त्यो हिसाबले गुन्डागर्दी गरेर चाहिँ कसैले होइन हामीलाई राज्यलाई नै हेप्न खोज्छ भने म त नगरको प्रमुख पनि हो नि त। थिति र विधि व्यवस्थालाई तपाईँको परिपालना गर्ने र गराउने मेरो दायित्व पनि हुन्छ। त्यो भएको कारणले त्यो एउटा घर चाहिँ हामीले डिसमेन्टल गऱ्यौँ र एउटा घर हो त्यो चिज।
जहाँ बसोबास थिएन, बस त्यो तपाईँको सुकुम्बासी बस्ती नभन्नुहोस् त्यसलाई। संसदप्रति जवाफदेही बन्ने कि नबन्ने प्रधानमन्त्री के संसदलाई हेप्ने? जतिखेर मन लागेको छ आएको छ गएको छ, राष्ट्रपतिले उता चाहिँ नि होइन पढिराख्नु भएको छ, हिँडिदिनुहुन्छ गरी होइन, एउटा गरिमा खोइ त। सुन्नु न, उहाँ
तपाईँले बालेन्द्र शाहको रिस गरेको, डाहा गरेको त होइन।
फेरि उहाँले मेरो के खाइदिएको के लगाइदिएको छ र तपाईँको चाहिँ डाहा गर्ने? मेरो काम चाहिँ के हो त? नत्र भने मैले सरकारलाई एकाउन्टेबल बनाउनु पर्छ कि पर्दैन?
अहिले जनताको एजेन्डा उठाउने।
जवाबदेही बनाउनु पर्छ कि पर्दैन? जवाब दिनुपर्छ पर्दैन प्रधानमन्त्रीज्यूले? होइन, संसदलाई हेप्ने, संसद भनेको सबैभन्दा ठुलो निकाय हो जहाँ यो देशमा चल्ने कानुन बन्छ, जहाँबाट नै तपाईँको चाहिँ नि प्रधानमन्त्री होइन, तपाईँको चाहिँ नि मन्त्री परिषदको चाहिँ तपाईँको के हो त भन्दा प्रधानमन्त्री चुनिन्छ त्यहाँबाट। सर्वोच्च अदालतमा पढिने कानुन पनि बन्ने ठाउँ त्यही ठाउँ हो जहाँ चाहिँ जनताको प्रतिनिधि हामी जस्ता मान्छे आएर होइन काम गर्छौँ, आफ्नो चित्त नबुझेको बेलामा बोल्छौँ होइन, चित्त बुझे राम्रो काम गर्यो भने समर्थन पनि गर्छौँ।